रविको कैलाश सिरुवाले केही पनि बिगार्न सक्दैन। रविसँग जो टक्रायो नि अहिले बालेन बाहेक त्यो सकिन्छ। रवि लामिछानेसँग अहिले जो टक्रायो त्यो सकिन्छ, किनभने जनताको साथ छ नि त रविलाई। एउटा बालेन छ, सिर्फ जनतालाई विश्वास गरेर सबैलाई चुनौती दिएर हिँडिरहेछ। यो डार्क फाइल आतङ्क हो। यो डार्क फाइल आतङ्कले स्टिङ अपरेसन गरेको डार्क फाइलले चाहिँ कैलाश सिरुवा आतङ्कित भए। कैलाश सिरुवासँग चाहिँ नेपालका हरेक राजनीतिक दलका नेता, पूर्व प्रधानमन्त्री, प्रधान न्यायाधीशहरू लगायतका सबै डिप्लोमेटहरूको डार्क फाइल चाहिँ पहिले कैलाश सिरुवासँग सुरक्षित छ। कैलाश सिरुवासँग चाहिँ समग्र भ्रष्टाचारी नेताहरूको डार्क फाइल छ।
भनेको तपाईँले पटक पटक भन्दै आउनुहोस्, थोरै थोरै तपाईँको प्रसङ्ग भन्दै आउनु भएको छ कि
पानी मुनि गएर पनि छोड्दैनौँ भने यी सबैलाई यहाँ आवरणमा काङ्ग्रेसले आन्दोलन गरेको देखियो। मता हात्ती जस्तो यिनीहरू मातिसकेका थिए। प्रधानमन्त्रीलाई पार्टी दललाई कसैलाई नटेर्ने हिसाबले अगाडि बढिसकेका थिए। कैलाश सिरुवाको रवैया त त्योभन्दा माथि भइसकेको थियो। अब लोकतन्त्र गणतन्त्र नै मैले ल्याएँ भनेको थिएँ, उनले काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई जस दिएका छैनन्। अनि त्यो हट त हुँदा पनि त्यो प्रचण्डलाई भित्र त दुख्या होला नि त, केपी ओलीलाई दुख्या होला। भागभन्डा नदिएको त कसैलाई पनि रहेनछ क्या। राजकुमार तिमल सिन्हा एन्ड कम्पनीले डार्क फाइल कैलाश सिरुवा र यी माफिया विरुद्ध गरेका थिए, तर कैलाश सिरुवासँग अलरेडी नेपालका सबै वर्तमान र पूर्व प्रधानमन्त्री मन्त्रीहरूको डार्क फाइल सुरक्षित रहेछ।
ए त्यही भएर सबै डराएका हुन्।
सुन्नुहोस्, त्यसमध्ये रविसँग जोरी खोजियो, यसलाई नि मैले भने पानी मुनि गएर पनि छोड्नु हुँदैन। यसका सबै हरेक अपराधको फाइलहरू हाम्रा साथीहरूसँग छन् अहिले।
जस्तो आज मात्रै काङ्ग्रेस
यसको मतलब के भने जनता त रविको पक्षमा छन्, रविकै विरोध गगनले गरेपछि झन् समर्थक बढ्यो नि त रविको।
यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ मनोज सापकोटा सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
देशमा यति बेला राजनैतिक तरङ्ग उथल पुथल खै के के हो के के चर्को रूपमा भइरहेको छ। पक्राउ पर्छन्, झट्टै छुटिहाल्छन्। यहाँ कोही पक्राउ परे, कोही कृत्य, कोही भ्रष्टाचारी, कोही अपराधीहरू पक्राउ परे भनेर नेपाली जनता खुसी भइरहने अवस्था छैन। यहाँ कति बेला के को कहाँनिर पासा पल्टिन्छ थाहै हुँदैन। अहिलेको राजनीतिक घटनाक्रम र देशको राजनैतिक सिनारियो पनि त्यही रूपमा चलिआएको छ। एउटा प्रशासनले नागरिकता कृत्यमा समात्छ, देशका समस्त दलहरू लागेर उनलाई छुटाउन, उन निर्दोष भएको, प्रेस स्वतन्त्रतामाथि हनन भएको दाबी गर्छन्, सबैले पहल गर्छन्, सबैले दबाब दिन्छन् र अन्तिममा ती व्यक्ति हस्पिटलाइज हुँदै हेलिकप्टरमा काठमाडौँ ल्याएर भिआइपी तरिकाले ट्रिटमेन्ट गरेर शरीरमा भएको सबै रोगलाई निको पारेर त्यस पछाडि छोडिन्छ,
साँडे भएर निक्लिन्छ
निस्किन्छन्। यो सबै राजनैतिक अहिलेको यो जुन राजनैतिक भन्दा पनि अराजनैतिक भन्ने यस्तो अवस्था भएको छ। यो घटनाक्रमहरू, यो विषयवस्तुलाई कसरी हेर्नु भएको छ मनोज सरले एउटा सचेत नागरिकको हिसाबले?
होइन, यो पूर्वानुमान नै थियो हामीलाई, त्यसैले हामीले खबरदारी सहितको समर्थन गरेका थियौँ। खबरदार नछोड्नुहोस् है, प्रचण्ड केपी ओलीको विश्वास नगर्नुहोस्। यिनले अन्ततगत सुरुमै तपाईँको संसद भवनमै प्रचण्डलाई पत्रकार मित्रहरूले सोद्धाखेरि उहाँलाई अदालतले छोडिहाल्छ नि, 2-4 दिन बस्नुहुन्छ आउनुहुन्छ, त यहाँ प्रेस स्वतन्त्रता कहाँ के भएछ र कति हल्का रूपले ल्याएको थियो भने उनी छुट्ने पूर्वानुमान त्यतिखेरै लगाउन सक्नुहुन्थ्यो। केपी ओलीले पनि त्यस्तै खालको अभिव्यक्ति दिएका थिए। यहाँ जिस्टमा मान्छेले कुरा गरिरहेको छैनन्। कैलाश सिरोयाको नागरिकता प्रकरणभन्दा पहिले उनको डार्क फाइल भन्ने एउटा उनको नाम मुछिएको अदालतको 400वटा फाइल रफादफा गर्ने केसमा प्रमुख पात्रको रूपमा उनको नाम मुछिएको थियो। त्यो पात्रले आज पनि दावा गर्दैछन्, त्यहाँ कैलाश सिरोया थिए, त्यहाँ तपाईँको रामेश्वर थापा थिए, त्यहाँ तपाईँको पूर्व बालबाला न्यायाधीश लगायतको 12 जना थिए। यिनीहरूले यो बार्गेनिङ गर्दै गर्दाखेरि अडियो हो, ओरिजिनल हो, यसको ओरिजिनल चेक जाँच गर्नुहोस्, गलत हो भने म जेल जान्छु भन्दैछन्। यो डार्क फाइल आतङ्क हो। यो डार्क फाइल आतङ्कले राजकुमार तिमल सिन्हाले स्टिङ अपरेसन गरेको डार्क फाइलले चाहिँ कैलाश सिरुवा आतङ्कित भए। रामेश्वर थापा जुन तपाईँको अन्नपूर्णको साहु ऊ आतङ्कित भए, केही न्यायाधीश प्रधान न्यायाधीशहरू त्यहाँ सम्बन्धितहरू आतङ्कित भए।
जस्तो तपाईँले पटक
तर सुन्नुहोस् न, मेरो अलिकति सकाइदिउँ। त्यो डार्क फाइल कैलाश सिरुवाको थियो भने कैलाश सिरुवासँग चाहिँ नेपालका हरेक राजनीतिक दलका नेता, पूर्व प्रधानमन्त्री, प्रधान न्यायाधीशहरू लगायतका सबै डिप्लोमेटहरूको डार्क फाइल चाहिँ पहिले कैलाश सिरुवासँग सुरक्षित छ। सुन्नुहोस्, ध्यान दिनुभयो नि तपाईँले ध्यान दिनुभयो यो कुरा? यहाँ ध्यान दिनुहोस् है, कैलाश सिरोयाको प्रमाणसहितको डार्क फाइल सिधा कुराले सार्वजनिक गर्यो, हालाकि उसले हटायो। त्यो सार्वजनिक गर्ने त्यो समाचार स्रोत चाहिँ फेरि राजकुमार तिमल सिन्हा थिए। उनले सिर्फ कैलाश सिरोयाको डार्क फाइल गरेर रामेश्वर थापा लगायतको डार्क फाइल गरे।
तर कैलाश सिरुवाको नाम मुछिने भएपछि कैलाश सिरुवासँग चाहिँ समग्र भ्रष्टाचारी नेताहरूको डार्क फाइल छ।
भनेको तपाईँले पटक पटक भन्दै आउनुहोस्, थोरै थोरै तपाईँको प्रसङ्ग भन्दै आउनु भएको छ कि उनी नछुट्दै भन्नुभएको थियो, हाम्रो सिरुवाजी नछुट्दै तपाईँले के भन्नुभएको थियो भने नागरिकता कृत्य प्रकरणमा त उनी छुट्लान् 2-4 दिनमा, तर डार्क फाइलले चाहिँ उनको पिछा छोड्दैन भन्नुभएको थियो।
हजुर, पक्कै पनि हामी छुट्न दिँदैनौँ नि। हामी स्वतन्त्र पत्रकारिता गर्ने, स्वतन्त्र अभियान चलाउने साथीहरूले हामी कहाँ छोड्छौँ र? हामी कैलाश सिरुवा वा रामेश्वर थापा वा 11 भाइ 12 भाइ हो र? हामी यो देशका सपुत हौँ, छोरा हौँ, हामी छोड्दैनौँ नि। र सङ्घर्ष जारी रहन्छ जीवन बाँचुन्जेल। यदि हामी सत्ता र शक्तिमा पुग्यो भने पानी मुनि गएर पनि छोड्दैनौँ भने यी सबैलाई यिनीहरूले यो देशलाई जुन जर्जर अवस्थामा पुऱ्याएको छ नि, यसको परिणाम हाम्रो कानुन आयो भने त हामी मृत्युदण्डसम्म लान्छौँ।
ए
सर्वस्व सहित सात पुस्ते कनेक्सन भएको ती तमाम भ्रष्टाचारीहरूको सात पुस्ते सहितको तपाईँको सम्पत्तिहरू छानबिन गरेर त्यो राष्ट्रियकरण गराइन्छ। त्यो हाम्रो कुरा हो। मैले अब फेरि पनि दोहोऱ्याउँछु, यो डार्क फाइल आतङ्कले कैलाश सिरुवालाई छोड्न बाध्य भए प्रचण्ड, केपी ओली, शेरबहादुर देउपाहरू। यहाँ आवरणमा काङ्ग्रेसले आन्दोलन गरेको देखियो, तर प्रचण्डले पनि कसैलाई अराइरहेको थिए, आन्दोलन गर, विरुद्धमा बोल, होइन? केपी ओलीले त प्रदीप गेवाललाई अराएर प्रदीप गेवालले आधिकारिक आफ्नो भनाइ नै सार्वजनिक गरे, होइन? राजेन्द्र लिङ्गदेनहरू जस्तो भटाभट बोल्न थाले, राष्ट्रवादी छवि बनाएकाहरू, सुन्नुहोस्, महजोडीहरू बोल्न थाले। यी सबै यही सत्ता र शक्ति रहेको समग्र भन्दाखेरि प्रचण्ड आफैले पनि ल है बोल्नु पऱ्यो है, नभए त यसले सबैलाई सकाउँछ भनेर अरायो होला।
जस्तो तपाईँले भन्दै गर्दा भनेको गृह जस्तो प्रचण्ड पनि बोले, केपी ओली पनि बोले, होइन, अन्य शीर्ष नेताहरू पनि बोले, यी सबै बोलिसके पछाडि गृहमन्त्री रवि लामिछानेले त यिनीहरूको अटेरी गरेर कैलाश सिरुवालाई समात्न लगाएका रहेछ नि त।
सुन्नुहोस् न, यो किन गरे भने
प्रधानमन्त्री प्रचण्ड केपी ओलीको विरुद्धमा गएको पनि देखियो नि त, गृहमन्त्रीले त त्यो आँट गरेको देखियो नि त।
होइन, त्यो मानेमा चाहिँ तपाईँको विचार अलिकति मिलेन। त्यो माने के हो भने यिनीलाई साइजमा पनि ल्याउनु थियो, तर यिनलाई समात्नु पर्ने पनि थिएन। जस्तै विनोद चौधरीलाई गरियो, उनको भाइ अरुण चौधरीलाई गरियो, साइजमा ल्याइयो, किनभने मता हात्ती जस्तो यिनीहरू मातिसकेका थिए। प्रधानमन्त्रीलाई पार्टी दललाई कसैलाई नटेर्ने हिसाबले अगाडि बढिसकेका थिए। कैलाश सिरुवाको रवैया त त्योभन्दा माथि भइसकेको थियो। अब लोकतन्त्र गणतन्त्र नै मैले ल्याएँ भनेको थिएँ, उनले काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई जस दिएका छैनन्। अनि त्यो हट त हुँदा पनि त्यो प्रचण्डलाई भित्र त दुख्यो होला नि त, केपी ओलीलाई दुख्यो होला। आन्दोलन गर्ने नेपाली जनता, नेतृत्व गर्ने राजनीतिक दल र पार्टी, अनि लोकतन्त्र मैले ल्याएँ, तपाईँको राजा मैले फालेँ भनेपछि तिनलाई त्यो हट पनि भएको। अरू कुरो हरेक कुरामा माओवादी अर्थतन्त्र अर्थमन्त्रीसँग पनि यिनले बार्गेनिङ गरेर मागेका छन्। प्रचण्डको विश्वासपात्र भनेको तपाईँको सुमार्गीसँग पनि यिनले बार्गेनिङ गरेर मागेका रहेछन्। अब उता केबुल कारदेखि लिएर कुनै हाइड्रो पावर, कुनै मेडिकल कलेज, कुनै पनि तपाईँका ठुला ठुला प्रोजेक्टमा उनले असुली नगरेको कुनै काण्डै रहेनछ कैलाश सिरुवा। अनि दलभन्दा बढी प्रभावकारी रूपले पैसा कमाउँदै असुल्दै नभए पत्रिकामा छापिदिन्छु भन्दै अटेर गरेर त यिनले प्रचण्डलाई पनि अटेर गरेका रहेछन्, केपी ओलीलाई
भनेको गणतन्त्र चाहिँ कैलाश सिरुवाले चलाएका हुन् त्यसो भए, त्यो भन्न खोज्नुभयो?
हो देखियो, आवरणमा देखियो त्यो नि त, होइन? उसले त खुलेआम चुनौती दिए नि त। पूर्व प्रधान न्यायाधीशहरूले तपाईँको दुईजनाले कैलाश सिरुवालाई नै यो प्रधान न्यायाधीशको कुर्सीमा राख्दै हुन्छ भने होइन भने उसको आदेश पालना गर्नुपर्ने रहेछ क्या त्यहाँ। अहिले डार्क फाइल सार्वजनिक गर्ने विचार त्यो राजकुमार तिमल सिन्हा आत्तिँदै बका अस्ति आएका थिए, किनभने हामीले एक होरो त्यसको सत्य तथ्य न्यायको लागि आवाज उठाएको थियौँ र मर्ते दम तक हामी उठाउँछौँ भनेर भनिसकेपछि स्वागत नेपालजीहरूको सल्लाहमा उनले पनि हेराएर छन् त्यो भिडियो। वीर गोर्खालीले तपाईँको सार्वजनिक गरेको भिडियो त अदालतमा तपाईँको 2 घन्टाको बहसको विषय भएर रहेछ। यसमा यसरी बोलेको कुरामा तपाईँले यो गर्नुहुने नहुने यावत कुराहरू सुन्नुहोस् है। उहाँले मलाई कुरा खोल्नुभएको, मैले भन्नु खोजेको के भने त्यसरी प्रभावित पारिने रहेछ, होइन? अनि त्यो कैलाश सिरुवा समातियो भने उनले कमिसन लिएको र दिएको, कमिसन नलिएको होइन, र भागभन्डा नदिएको त कसैलाई पनि रहेनछ क्या। त्यस कारणले राजकुमार तिमल सिन्हा एन्ड कम्पनीले डार्क फाइल कैलाश सिरुवा र यी माफिया विरुद्ध गरेका थिए, तर कैलाश सिरुवासँग अलरेडी नेपालका सबै वर्तमान र पूर्व प्रधानमन्त्री मन्त्रीहरूको डार्क फाइल सुरक्षित रहेछ।
ए त्यही भएर सबै डराएका हुन्।
सुन्नुहोस्, त्यसमध्ये रविसँग जोरी खोजियो, रवि विरुद्ध उनी समाचारमै छापेको छापै गरे। अब प्रचण्डले यिनलाई समात्ने भयो, प्रचण्ड सरकारले समात्यो नि त, प्रचण्डलाई त जेल जाँदा जाँदा यिनले रवि र प्रचण्डलाई चुनौती दिएको थियो नि त।
होइन? रविको कैलाश सिरुवालले केही पनि बिगार्न सक्दैनन्, तर रवि डराउनु भएन क्या। रविसँग जो टक्रायो नि अहिले बालेन बाहेक त्यो सकिन्छ। रवि लामिछानेसँग अहिले जो टक्रायो त्यो सकिन्छ, किनभने जनताको साथ छ नि त रविलाई। विडम्बना के भने रवि लामिछाने चाहिँ फेरि त्यही प्रचण्ड केपी ओली कहाँ जान्छन्, जनतामा विश्वास गरिरहेको छैनन्। एउटा बालेन छ, सिर्फ जनतालाई विश्वास गरेर सबैलाई चुनौती दिएर हिँडिरहेछ। मैले यहाँ के भने रविसँगको सङ्घर्षले कान्तिपुर र कैलाश सिरुवालले लिगली धेरै ठुलो क्षति बेहोर्यो। कारण उसका फलोवर्स वात्तै घटे, उसका कान्तिपुर बिक्न छोड्यो, कान्तिपुर टेलिभिजन नेपाली जनताले हेर्न छोड्यो, रेटिङ घटेर ऊ भीम उपाध्याय अङ्कलले तपाईँको हेर्नु न सार्वजनिक गरेको भनेपछि कान्तिपुरको रवाफ त त्यही रेटिङमा थियो नि त। उसको समाचार धेरैले हेर्ने, अनि भ्युज धेरै जाने, त्यो लेखहरू पढ्ने, यी सारा कुरा त्यो त्यही घटिसकेपछि त उसले त्यसैको आडमा फिरौती लिने थियो, असुली गर्ने थियो, अनि बिना लगानीको तपाईँको सेयर माग्ने रहेछ, होइन त? होइन? अनि झ्याप्प ठुलो व्यापारीसम्म नै मलाई 2 करोड दिनुहोस् है, तपाईँलाई चाहिँ यस कारण ल्याएको भनेर अपहरण शैलीमा बन्धक बनाउने अनि पैसा असुली गर्ने। त्यो गर्ने कारण त उसको सबैभन्दा बढी भ्युज, त्योभन्दा बढी रेटिङ र कान्तिपुर सबैभन्दा बढी चासोको विषय भएको थियो। अब कान्तिपुरलाई त मान्छेले बहिष्कार गरे जनताले। अनि यो क्षति चाहिँ कैलाश सिरुवालले सम्झ्यो क्या जेलमा बसेर।
जस्तो कैलाश सिरुवा बाहिर निस्किसके पछाडि चाहिँ गृहमन्त्रीलाई ठेगान लगाउँछु भन्ने कुरा पनि आयो।
होइन, ठेगान कसरी लाउँछ त? कैलाश सिरुवा आफै ठेगान लगाइसक्यो नि। यहाँबाट साँडेबाट गएको थियो, उताबाट आउँदाखेरि नाटक भयो भने व्हिलचेयरमा बस्नु पर्यो, सेटिङमा नछुटेको यिनी जेलमै सडेर मर्थे, बुझ्नुभयो नि? तर यति सजिलो यति सानो सजाय दिएर यसलाई उन्मुक्ति दिनु हुँदैन नि। यसलाई नि मैले भने पानी मुनि गएर पनि छोड्नु हुँदैन। यसका सबै हरेक अपराधको फाइलहरू हाम्रा साथीहरूसँग छन् अहिले।
जस्तो आज मात्रै काङ्ग्रेसका एक नेता सहकारी ठगी प्रकरणमा 3 अरब ज्याम पारेको प्रकरणमा चाहिँ पक्राउ परे।
तपाईँको सहकारी ठगी प्रकरणमा काङ्ग्रेसले नै तपाईँको यसमा छानबिन हुन दिँदैन।
ए
यो नाटक हो रविलाई तपाईँको हुन्छ नि साइजमा ल्याउनलाई। सहकारी ठगी प्रकरणमा तपाईँको सबैभन्दा बढी रवि लामिछाने वा माओवादी भन्दा 2 गुणा बढी काङ्ग्रेसी नेताहरू र काङ्ग्रेससँग आबद्ध सहकारी अध्यक्षहरू छन्, जसको मैले डिटेल हेरेको थिएँ, 1 खरबभन्दा बढी अपचलनको मुद्दाहरू परिरहेछ, बुझ्नुभयो नि? यो टेलिभिजनले पनि हिजो प्रसारण गरेको छ, ध्यान दिएर हेर्नु होला एकचोटि। होइन, सबैमा जीवी राई पनि त पहिले काङ्ग्रेस रहेछन् नि, राजसभा खोलेपछि अनि राजसभातिर उनी ढल्केका रहेछन्, बुझ्नुभयो नि?
हो नि।
जीवी राई स्वयं पहिले काङ्ग्रेस रहेछन्, अनि रामहरि खतिवडाको त बेस्ट फ्रेन्ड रहेछन्। यिनीहरूको नाटक हेर त, यिनीहरूको कोर्रा हानेर यिनीहरूलाई तलाएर के हो भन् भनेर ठोक्नु पर्ने यिनीहरूलाई
ए जीवी राईलाई बाहिर भगाउनु भनेको काङ्ग्रेस हो त्यसो भए,
हुनसक्छ नि।
त्यो देखियो नि त अहिले आएर।
लहरो त होइन, काङ्ग्रेस हो। अब त्यतिखेर त काङ्ग्रेस त सरकारमा थियो नि, प्रधानमन्त्री प्रचण्ड भए पनि जीवी राई भाग्दाखेरि
तर तपाईँले याद गर्नुभएको छ, नेपाली काङ्ग्रेसले जति पनि पटक पटक मुद्दा उठायो, गृहमन्त्री रवि लामिछानेको चाहिँ छानबिन गर्नुपर्छ या संसदीय समिति छानबिन गर्नुपर्छ भनेर माग गर्यो, तर जीवी राईलाई झिकाउ भनेर काङ्ग्रेसले त्यो रूपमा चाहिँ चर्को रूपमा आवाज उठाएको कहीँ पनि देखिएन।
होइन, अब उठाउ झिकाउ भनेको छ, यसमा यता नजाऊ। जीवी राईलाई झिकाउनलाई कसले रोक्यो भन्दा काङ्ग्रेसले नै प्रचण्ड सरकारमै अघिल्लो गृहमन्त्रीले नै भगाएको भनेर त रविजीले पनि बोलेका छन् नि, काङ्ग्रेसले बोलेको छ यो कुरा। तर काङ्ग्रेसले बोल्यो भने काङ्ग्रेसै फस्छ क्या। यो एउटा सिर्फ रवि लामिछानेले काङ्ग्रेसको प्रस्ताव नमानेको हुनाले इगोको रूपमा रवि रवि भने हो। यसले फाइदा रविलाई भयो, काङ्ग्रेस डुब्यो क्या यसले। यो चाहिँ मूर्ख गगन थापाजीहरूले बुझेनन्, बुझ्नुभयो नि?
ए यसले फाइदा रविलाई भयो कसरी?
केपी ओली र प्रचण्डले समर्थन गरेर रवि लामिछानेको उचाइ बढ्छ कि घट्छ जनताको नजरमा?
त्यो चाहिँ अब घट्ने नै देखिन्छ,
अनि गगन थापा जस्तो अप्रिय पात्रले विरोध गर्यो भने त्यो रवि लामिछानेको उचाइ घट्छ कि बढ्छ?
बढ्छ नि किन?
अनि अगाडि छ त तपाईँको अगाडि प्रचण्ड सर्वाधिक आलोचक, केपी ओली सर्वाधिक आलोचक, उसले समर्थन गर्ने बित्तिकै रविको हाइट घट्ने हो। अनि यतातिर काङ्ग्रेसमा अहिले एमसिसी काण्ड, बाख्राको कुरा र धेरै यो रविसँगको टसलले बदनाम, जनताको नजरमा बदनाम देखिन्छ नि त। तपाईँको गगन थापाको समर्थन लिएर इन्टरभ्यू लिनुहोस्, भ्यू चाहिँ गइरहेको हुँदैन। यसको मतलब के भने जनता त रविको पक्षमा छन्, रविकै विरोध गगनले गरेपछि झन् समर्थक बढ्यो नि त रविको। यो फाइदा रविलाई भएको छ। यो के रणनीति, यति राजनीति त कम्तीमा गगन थापाले बुझ्नुपर्ने हो। यिनले कारवाही गराउन सक्दैनन् कुनै पनि सहकारीहरूलाई, यिनले सिर्फ रविलाई साइजमा ल्याउन बोलेका हुन्, होइन?
यिनको यहाँको त तागतै छैन। अन्तर्राष्ट्रिय परिस्थिति भारतमा तपाईँको काङ्ग्रेस अहिले जित्यो होइन, वा इन्डियाबाट चलखेल भएर डेमोक्रेटहरूलाई चाहिँ सरकारमा लानुपर्छ भन्ने कुराहरू भयो भने चाहिँ त्यहाँ गगनजीको जित होला। अन्यथा अहिले यिनीहरूले उठाएको मुद्दामा नेपाली काङ्ग्रेसको हार मात्रै छ। यहाँ जनता पनि उनीहरूबाट खोसिँदैछन्। अरू कुरो रविको पनि उनीहरूको कारणले अझ बिग्रेको छवि बन्दैछ, मैले देखेको थियो।
जस्तो नेपाली क्रिकेटका हस्ती पूर्व क्याप्टेन सन्दीप लामिछाने लामो समय बलात्कारको मुद्दा लागिसके पछाडि चाहिँ उनी केही समय जेलमा बस्नु पर्यो। बाहिर बसेर पनि उनको बारेमा चाहिँ हो कि होइन भन्ने फैसला आउन लामो समय लाग्यो र फैसला आएर
अहिले यो कम्प्लिट पोइन्टमा जाउँ न ठ्याक्कै। अहिले अब जुन दुईचोटि भिसा लागेन,
उनी निर्दोष, सुन्नुहोस् न, निर्दोष साबित भइसके पछाडि विश्वकप खेल्न जान पाउँछ भनेर नेपाली जनता खुसी भएका थिए, तर अमेरिकाले भिजा दिएन भन्ने यहाँ चर्चा भएको छ। तर अर्कोतर्फ अहिले के आइरहेको छ भने चतुरबहादुर चन्दजी आफ्नो श्रीमतीसहित जो क्यानको अध्यक्ष हुनुहुन्छ उहाँ अमेरिका जानुभयो। पारस खड्का उहाँ पनि आफ्नो खै कोही एकजना साथीलाई लिएर जनप्रतिनिधिलाई लिएर अमेरिका जानुभयो अरे,
नागार्जुन नगरपालिका प्रमुख सायद
जानुभयो अरे। तर त्यो खेलाडीहरूको नाम पठाउने बेलामा या क्यानले कुनै पनि पूर्ण रूपमा पहल गरेको, राम्रोसँग पहल गरेको चाहिँ अवस्था नदेखिएको हो कि भनेर नेपाली जनताहरूले यति बेला सामाजिक सञ्जालभरि उहाँहरू विरुद्ध आक्रोश पोखिरहेका छन्।
यिनीहरूलाई 200% सन्दीप लामिछानेलाई नेपाल क्रिकेट एसोसिएसन क्यानले नै इन्ट्रेस्ट नदेखाएको हो।
मान्छेले यहाँ अमेरिकालाई गाली गरिरहेका छन्,
होइन, अमेरिकालाई गाली गर्नेहरू म उनीहरूसँग सहमत छैन र यो आन्दोलन गरिराख्दाखेरि मैले ज्ञानजीलाई फोन गरेको थिएँ। तपाईँ 19औँ 20औँ तहको कूटनीतिक नेपालको डिप्लोमेट, तपाईँ विशिष्ट श्रेणीको म गनिन्छ, तपाईँले त कूटनीतिक पहल गर्ने नि, सिधै अमेरिकन एम्बेसडरलाई फोन हान्ने वा आइसिसीमा तपाईँले सम्पर्क गर्ने वा क्यानलाई दबाब दिने वा खेलकुद मन्त्रालयलाई दबाब दिने, तपाईँले यो आन्दोलन गर्न सुहाउँदैन ज्ञानजी। यसमा चाहिँ यसले तपाईँको राजनीति हाइट गिराउँछ भनेर मैले उहाँलाई बिहानै फोन गरेको थिएँ। ए अँ सोचुला भने, तर उनको आन्दोलनले अहिले उनको कति ट्रोल बनेछ नि। आखिर त्यो आन्दोलनले त अमेरिकालाई प्रभाव पर्नेवाला छैन। युद्ध लडेर अमेरिकालाई जित्न सक्छ त विश्वमा कसैले? अनि नेपालीहरू के भेडो भएको यो होइन? बाडेनको पुत्ला जलाएर सन्दीपले भिसा पाउँछ त? अनि के कज हो भनेर त्यहाँ बुझ्न पो जानु पऱ्यो, डिप्लोमेसी पो अप्नाउनु पऱ्यो त होइन?
नेपाली जनता मात्रै होइन नेता पनि भेडा छन्।
अनि मैले त सुन्नमा आएको इमेल मार्फत क्यान वा यसका विशिष्ट पदाधिकारीहरूले कुनै पनि हालतमा सन्दीपलाई भिसा नदिनु भनेर चिठी के अरे मेल गरेको छ। अझ गौशाला 26बाट मेल गएको छ, अझ तपाईँको माइती नेपालबाट मेल गएको हुनुपर्छ। जान्छ नि त उनीहरू त अहिले पनि अब सर्वोच्च जाने कुरा छ होइन, मुद्दा हारे पनि। अनि पारस त तपाईँलाई म पारसको यथार्थ भनिदिन्छु। पारस खड्का त्यतिखेरसम्म वाहवाही थिए जबसम्म सन्दीप लामिछाने क्रिकेटमा आएको थिएन। जहिलेबाट सन्दीप लामिछाने क्रिकेटमा आयो, पारस खड्काको नामै लिन छोडे नेपाली जनताले। सन्दीप सन्दीप हुन थाल्यो, किनभने आएको 6 महिनापछि उनी आइपिएल खेल्न गइहाले, त्यसपछि विश्वको सबै टप लिगहरू खेल्न थाले। नेपाल विश्वमै 100 विकेट सबभन्दा तीव्र गतिमा लिने भए र विश्वमा चिनिएको नेपाली एउटा मात्रै प्लेयर सन्दीप लामिछाने भए,
नेपालमा क्रिकेट भन्दा को भन्दा सन्दीप भयो
सन्दीप भए। क्रिकेटको पर्यायवाची नै सन्दीप भयो।
नेपालको लागि हो।
अनि यसमा त तत्कालीन अवस्थामा क्रिकेटको पर्यायवाची पारस थिए, पारस सबैले बिर्से, उसलाई जलन भयो। उसले सन्दीपलाई प्रमोट गर्नुको साटो उसले त्यहाँ प्ले गरेको जस्तो लाग्छ मलाई।
तर पारस खड्काले चाहिँ जसले मेरो विरुद्धमा बोल्छ उनीहरूलाई सिद्धाइदिन्छु भनेको छन्।
सुन्नुहोस् न यसको रोल सुन्नु,
हेर्नुहोस्, सन्दीपको नाम जोडेर जसले मेरो विरुद्धमा बोल्छ उनीहरूलाई सिद्धाइदिन्छु भनेको अवस्था छ।
कसले के भनेर सकाउने रे?
उहाँले मुद्दा हाल्ने, यो गर्ने त्यो गर्ने।
होइन, अनि पहल गरेको पनि उसले लेटर देखाउनु पर्यो नि त। उनको एउटा मिडियामा देखिएको थियो के उनको साँठगाँठहरू तपाईँको राम्रो दोस्ती गगनजीहरूसँग सुनिन्छ। अनि यो टिमले अहिले पनि सन्दीपलाई बलात्कारी नै भन्छ क्या, बुझ्नुभयो नि?
ए
त्यस कारणले यो टिमले के आधारमा गर्छ पारसले त्यो भनेको? यिनीहरूलाई त कोर्रा हानेर ठोक्नु पर्ने हो। तपाईँ एउटा कुरो के नबुझेको, क्लोज क्याम्पमा बसेको क्याप्टनलाई कुनै केटीले इसारा गरी भने होइन, क्लोज क्याम्प छ, पर्सि नेपालको टिम विदेश आएछ कि क्रिकेट खेल्नलाई, क्लोज क्याम्पमा छ, उसले मलाई एक घन्टालाई फुर्सद चाहियो हजुर भन्यो, म्यानेजरलाई भन्यो होला, पारस थियो होला, पारसलाई भन्यो होला, अब पारस नभए टिम म्यानेजरलाई भन्यो होइन, ल हुन्छ भनेर सजिलै पठाइदिएछ। त्यहाँ नजाने वा कुनै प्रतिवाद गरेको भने त्यो कुराहरू सार्वजनिक भएको हुनुपर्छ। क्लोज क्याम्पबाट पठाउनेलाई खोइ कारवाही भएको? नेपालको क्रिकेट क्याप्टेन जो 20-21 वर्षको छ ऊ बरालिन सक्छ क्या जवानीको जोसमा, तर टिम म्यानेजर त अलिकति परिपक्व हुन्छ नि त, म्याचर्ड हुन्छ नि त। अनि उसकै प्लानमा उसले नै इन्करेज गरेर जा भनेको जस्तो देखिन्छ क्या। त्यहाँ गएको छ, नगरकोट घुमेर आएको छ। बेलुका यतिखेर तपाईँको 6-7 बजे नगरकोटबाट फर्केको छ, 6-7-8 बज्यो। क्रिकेट टिमको क्याप्टेन क्लोज क्याम्पमा राति फर्केन, कहाँ गयो भनेर कसैले खोजनीति गरेको छैन, कसैले कसैलाई फोन गरेर खोजनीति गरेको भिडियो वा अडियो वा कुनै फोन सार्वजनिक भएको छैन। भनेको अर्थ सोची सम्झी प्लानमा फसाएर त्यही कुरालाई इस्यु बनाएर उसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बदनाम बनाएर आज अमेरिका नजानलाई एउटा गेम खेलेको हेर्नुहोस्। 200% सत्य यही हो, 200%।
भनेको
र पारस सन्किनुको मतलब के हो त? उसलाई इगो थियो अनि सन्किया हो। पहल गर्छु भनेर मैले एउटा समाचार हेरेको थिएँ, खुसी लागेको थियो मलाई, मैले सेयर पनि गरेको थिएँ। तर पहल चाहिँ होइन क्या, भित्रभित्रै सन्दीप लामिछानेलाई प्लेइङ सेटको 15जना प्लेयरमा उसको नाम किन नपठाएको सञ्जीव क्यानले? जुन बेला तपाईँको आइसिसीले नाम माग्छ नि त्यो दिनसम्म 14जना मात्रै पठाएर नाटक गरेको मान्छे चाहिँ 15जना खेलाडी पठाइसकेको छ क्या। खेलाडी 15जना पहिले पठाइसकेको छ अनि यहाँ नाम दिने बेला 14जना दिएको छ। कहीँ सन्दीपको भिसा लागिहाल्यो भने चाहिँ पठाउनै पर्छ, किनभने फेरि सबै आन्दोलित छन्, त्यत्र हजारौँ जनता सडकमा उत्रेका छन्। अनि दुई दुईचोटि अब गयो। अमेरिकाले त तपाईँको रेड कर्नर नोटिस भएका अनि यस्ता खालको ब्लेम लागेकाहरू जस्तो सुकै डिप्लोमेट भए पनि दिँदैन। नरेन्द्र मोदीलाई पनि भिसा दिएको थिएन, किनभने गुजरात काण्डमा, गुजरात हिंसा काण्डमा नरेन्द्र मोदीको नाम उछेको थियो, उनी मुख्यमन्त्री हुँदा पनि मुख्यमन्त्रीलाई पनि भिसा दिएको थिएन अमेरिकाले। त्यो उसको देशको मामला हो। आन्दोलन गरेर अमेरिकालाई, नेपालमा आन्दोलन गरेर अमेरिकालाई थर्काउँछ बेवकुफहरू। म कुनै पनि हालतमा अमेरिकाको सपोर्ट होइन भने म नेपालको सपोर्टर हो। नेपालले नेपालको पक्षमा बोल्नुपर्छ, भारतको विरोध गरेर म वीर हुन्न नि। नेपाली शासकले भारतको इसारामा किन काम गरोस् भनेर नेपाली शासकलाई हामीले ठोक्नुपर्ने हो क्या। हामीले प्रचण्डलाई दबाब दिन सक्नु पर्थ्यो, हामीले खेलकुद मन्त्रीलाई दबाब दिन सक्नु पर्थ्यो, क्रिकेट एसोसिएसन क्यानका प्रमुखलाई, सदस्य सचिवलाई हामीले दबाब दिन सक्नु पर्थ्यो। त्यो त हामीले ध्यानै दिएनौँ। हामी जान्ने भन्यो, ए प्लेकार्ड बोक्यो, जिन्दाबाद मुर्दाबाद, गो ब्याक अमेरिका। यो कुराले तपाईँको बौद्धिक स्तरता देखाउँछ, बुझ्नुभयो नि। यताबाट पहलै गरेको छैन उसलाई भिसाको लागि, कस्तो कुरा गर्नुहुन्छ। नेपाल राष्ट्रले, क्रिकेट एसोसिएसन क्यानले आइसिसीलाई र अमेरिकालाई त्यो अनुरोध गरेको उसले नाइ भन्न सक्छ? यो मेरो देशको सबैभन्दा प्रमुख प्लेयर हो, म वर्ल्ड कपको कतिवटा 14वटा कतिवटा टिममध्ये म एउटा सदस्य हो। हामी यसको विजेता भएर दर्जनौँ राष्ट्रलाई जितेर हामी छनौट भएर आएको हो। हाम्रो प्रमुख प्लेयरलाई भिसा दिनु भएन भने हामी खेल्न जान सक्दैनौँ, हामी बाँकी टिमलाई फिर्ता बोलाउँछौँ भनेर नेपाल सरकारले अडान लिएको भए नेपाल क्रिकेट एसोसिएसन क्यानले आइसिसीले रिक्वेस्ट गरेर सन्दीपको भिसा आउँथ्यो।